नमस्कार, हाम्रो यस सरी गुरुदेव युट्युब च्यानलमा सबैलाई स्वागत छ। हामी बिजनेस रिसर्च मेथड्स पढ्ने क्रममा छौँ। आजको भिडियोमा च्याप्टर 4 मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङमा रहेर कुरा गर्नेछौँ। यसो हेर्दाखेरि धेरै टपिक्स देखिन्छ, तर प्राय हामीले सुनेकै पढेकै कुराहरू छन्, त्यसैले आत्तिनु भने पर्दैन। तर क्लियर कन्सेप्टको लागि भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो युनिट 4 सम्म आइपुग्दा भेराइबल्स भन्ने टर्म हामीले कतिपल्ट मेन्सन गऱ्यौँ होला, सम्झाउनुहोस् त। र यसको कन्सेप्ट पनि सबैलाई थाहा नै छ। तर यो पर्टिकुलर च्याप्टरमा फर्दर भेराइबल्सको टाइप्सहरू पनि पढ्नुपर्ने भएकोले म भेराइबल्सलाई पनि सरर ब्रिफिङ गरिदिइहाल्छु। Okay, so the root word of the word variable is vary, जसको अर्थ हो to change something. So variable is something that can change. यो टर्म ल्याटिन वर्ड भेरियसबाट डेराइभ भएको हो, which means diverse अथवा डिफ्रेन्ट। यसबाट सिम्पल भेराइबल is changeable भन्ने त बुझियो। अब मानौ तपाईँले एउटा कुनै रिसर्च कन्डक्ट गर्दै हुनुहुन्छ। सो गर्दै गर्दा जुन चिजलाई तपाईँले स्टडी गर्ने हो, कन्ट्रोल गर्ने हो, मेजर गर्ने हो अनि म्यानिपुलेट गर्ने हो नि, त्यो कुनै पनि अब्जेक्ट होला, इभेन्ट होला अथवा एट्रिब्युट होला, हो त्यसलाई नै भेराइबल भनिन्छ। सजिलो छ, कम्प्लिकेटेड बनाइरहनु परेन, यति मात्रै बुझ्दा पनि भइहाल्यो। अब यस अन्तर्गत हामी टाइप्स हेर्छौँ। तिनवटा छ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र मोडरेटिङ भेराइबल। यसमा मैले एक्सप्लेनेसन चाहिँ राखिदिएको छैन, किनभने हामीले हाम्रो ब्लग स्पट साइटमा नोट्स, प्रपर नोट्स नै अपलोड गरिदिनेछौँ, त्यहाँबाट एक्सेस गर्नुहोला। इन्डिपेन्डेन्ट भेराइबल भनेको त्यस्तो कुरा हो जसले अर्को भेराइबल that is dependent भेराइबललाई influence गर्छ। अब यो डिपेन्डेन्ट भेराइबल चाहिँ के हो त भन्ने लाग्छ। यो यस्तो चिज हो जुन उता इन्डिपेन्डेन्ट भेराइबलमा चेन्ज आयो भने अफेक्टेड हुन्छ। कुरा यही हो, तर यति मात्रै भन्दा छेउन टुप्पो मिलाए जस्तो भयो। त्यसैले एउटा एक्जाम्पल लिन्छु, त्यसबाट दुईवटा भेराइबललाई मजाले डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। ल let us suppose Coca Cola कम्पनीले आफ्नो एडभर्टाइजिङ एक्सपेन्सेस बढाउने डिसिजन लिन्छ र सो गर्दै गर्दा उसले चाहिँ के हेर्न खोजिरहेछ त भन्दाखेरि एडभर्टिजमेन्टमा खर्च गरेर, अझ खर्च भन्दा पनि इन्भेस्ट गरेर सेल्समा कस्तो असर पर्दो रहेछ। यो कन्टेक्स्टमा दुई थरी भेराइबल्स इन्भल्भ छन्, एडभर्टिजमेन्ट एक्सपेन्सेस एउटा भयो अनि अर्को सेल्स। अब कसरी छुट्याउने भन्दा एडमा स्पेन्ड गर्दा यता सेल्स बढ्छ नि त, सो सेल्सलाई एडले इन्फ्लुएन्स गरिरहेछ, that is एडमा खर्च गरेर सेल्स बढ्ने भयो, जहाँ चाहिँ सेल्स डिपेन्डेन्ट देखियो एड गर्नु वा नगर्नुमा। यसरी चाहिँ छुट्याउन सकियो। र एड चाहिँ आफैमा इन्डिपेन्डेन्ट भेराइबल भयो जसले चाहिँ सेल्समा चेन्ज ल्याइरहेछ। अब इन बिट्विन अर्को भेराइबल छ, that is moderating variable. Sticking with our Coca कोलाकै example, सिजनले influence गर्छ भन्नाले एडभर्टाइजिङ क्याम्पेन्स विन्टरमा भन्दा समरमा बढी इफेक्टिभ देखियो। यसमा season is the moderating variable जसले एडभर्टाइजिङ स्पेन्ड र सेल्स बिचको रिलेसनलाई एफेक्ट गरिरहेछ। यति भएपछि अब छुट्याउन सकिन्छ। अब जाऊँ अर्को टपिक मेजरमेन्टमा। बिजनेस रिसर्चमा मेजरमेन्टले यस्तो प्रोसेसलाई जनाउँछ जहाँ हामीले कुनै पनि अब्जेक्ट्स अथवा इभेन्ट्सको क्यारेक्टरिस्टिक्सलाई मेजर गरेर त्यसलाई एउटा न्युमेरिकल भ्यालु दिन्छौँ। जस्तो मान्छेले आफ्नो हाइट, एज, वेट डिफाइन गर्छ, saying 23 years, that is measurement. यो त एकदमै बेसिक एक्जाम्पल भयो। यसले फर्दर एब्स्ट्र्याक्ट कन्सेप्ट्सलाई पनि क्वान्टिफाई गर्न हेल्प गर्छ, जसले गर्दा एनालाइज गर्न, इन्टरप्रेट गर्न सजिलो हुन जान्छ। अर्को एक्जाम्पल, सपोज एउटा कम्पनीले नयाँ प्रोडक्टलाई लिएर कस्टमर सेटिस्फ्याक्सनको लेभल के छ भनेर जान्न खोज्यो। अब यो कस्टमर सेटिस्फ्याक्सन भन्ने कुरालाई त डिरेक्टली मेजर गर्न सकिएन नि त, तर हामीले सर्वे गरेर थाहा पाउन सक्छौँ। सर्वे अन्डर केही अप्रोचहरू छन्, त्यसलाई युज गर्ने, जस्तो कि एउटा क्वेसन सेट गरियो as how satisfied are you with the quality of our new product. यसमा रेस्पोन्स अप्सन्सहरू राख्न सकिन्छ as very dissatisfied, dissatisfied, neutral, satisfied, very satisfied. अनि भेरी डिससेटिस्फाइडलाई 1 गर्दै भेरी सेटिस्फाइडलाई 5 भनेर नम्बर असाइन गरिदिने, अनि फाइनली रेस्पोन्डेन्ट्सबाट आएको एभरेज स्कोरलाई इन्टरप्रेट गर्न सकियो। यसलाई लिकर्ट स्केल भनिन्छ। त्यो सबै पढ्नै बाँकी छ होइन, लिकर्ट स्केलहरूको बारेमा पनि हामी एकैछिनमा पढ्ने नै छौँ डिटेलमा। अब यसरी नै न्युमेरिकल स्केल युज गरेर कस्टमर सेटिस्फ्याक्सन लेभल क्वान्टिफाई गर्न सकिन्छ र in turn areas for improvement पनि आइडेन्टिफाई हुने भयो। अब चाहिँ हामी हेरौँ मेजरमेन्ट स्केल। यो भनेको मेथड्स अफ असाइनिङ नम्बर हो। यसमा चाहिँ चारवटा टेक्निकहरू छ, nominal scale, ordinal scale, interval scale र रेसियो स्केल। अब यो मेजरमेन्ट स्केलको यो चारवटा मेथड्सहरूलाई चाहिँ हामी डिस्कस गरौँ। फर्स्टमा छ नोमिनल स्केल। यो भनेको लोएस्ट लेभल अफ मेजरमेन्ट हो। एउटा कुनै अब्जेक्टलाई अर्कोबाट डिस्टिङ्ग्विस गर्नको लागि सर्टेन नम्बर वा सिम्बल असाइन मात्रै गरिन्छ। त्यो नम्बर वा सिम्बलमा कुनै मिनिङ हुँदैन, ऱ्यान्डमली फरक देखाउन मात्रै गरिन्छ। त्यही भएर this is the least powerful level of measurement. एउटा गेम छ नि त्यो रुमाल दाउ भन्ने, जसमा दुईवटा टिम्स हुन्छ, each with 5 to 10 players, अनि सेन्टरमा रुमाल अथवा अरू कुनै अब्जेक्ट चाहिँ राखिन्छ अनि इच टिम मेम्बर्सलाई नम्बर दिइन्छ र जस्तो 3 भन्नासाथ दुवै टिमको 3 नम्बरवाला मान्छे आएर रुमाल लिन खोज्छ। हो, त्यसलाई नै नोमिनल स्केलिङ भन्न सकिन्छ। यसमा चाहिँ नोमिनल स्केलिङ मेथड चाहिँ युज भएको हो यो गेममा, यसरी भन्न सकिन्छ। त्यस पछाडि अर्को छ अर्डिनल स्केल। नोमिनलमा जे कुरा मिसिङ छ त्यसलाई फुलफिल गर्न अर्डिनल स्केलिङ युज गरिन्छ। यसमा अर्डर मिलाएको हुन्छ, ऱ्याङ्किङ रेटिङ वाइज छुट्याइन्छ। जस्तो एक्जाम रिजल्टको बेसिसमा स्टुडेन्टलाई फर्स्ट, सेकेन्ड, थर्ड भनेर ऱ्याङ्किङ गरिन्छ, जहाँ चाहिँ मिनिङ अट्याच्ड छ। That is first student क्लासको मोस्ट ट्यालेन्टेड स्टुडेन्ट हो। यही नै अर्डिनल स्केल हो। अब यो अर्डिनल स्केलमा पनि केही मिसिङ छ, जस्तो यसमा इन्टरभल मिसिङ छ भन्नाले फर्स्ट पोजिसन र सेकेन्ड पोजिसन बिच कतिको ग्याप छ भन्ने थाहा छैन नि त। हो, त्यसलाई फुलफिल गर्न अर्को स्केल छ, that is interval scale. यसले भेराइबल्सको अर्डर पनि देखाउँछ र एक्ज्याक्ट डिफ्रेन्स पनि देखाउँछ। This is how यसमा नोमिनल र अर्डिनल दुवैको प्रपर्टी छ। फर इक्जाम्पल, टेम्परेचर मेजर गर्ने वा टाइम मेजर गर्ने is interval scaling. र एउटा कुरा, इन्टरभल स्केलिङभित्र एब्सोल्युट जेरो पोइन्ट एक्जिस्ट गर्दैन। जस्तो 0 degree Celsius does not indicate कि टेम्परेचर नै छैन, it is just a point on the scale. अनि अर्को छ ratio scale. This include properties from all other three scale of measurement, that is data nominal हुन्छ, can be classified in order अनि इन्टरभल्स पनि हुन्छ। र अर्को कुरा भनेको यसमा ट्रु जेरो भ्याल्यु हुन्छ, जुन चाहिँ अघि इन्टरभल स्केलमा थिएन। र जहाँ जेरो भ्याल्यु हुन्छ त्यहाँनिर चाहिँ नेगेटिभ भ्याल्युज हुँदैन एन्ड भाइस भर्सा। भन्नाले जहाँ जेरो भ्याल्यु हुन्छ त्यहाँ नेगेटिभ भ्याल्यु हुँदैन र जहाँ जेरो भ्याल्युज एक्जिस्ट गर्दैन थियो, that is interval स्केलमा एक्जिस्ट गर्दैन थियो, हो त्यहाँनिर चाहिँ नेगेटिभ भ्याल्युज हुन्छ। वेट, हाइट, डिस्टेन्स भनेको रेसियो भेराइबलको इक्जाम्पल हो। र अर्को कुरा, यसमा रेसियो भेराइबलमा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन गर्न मिल्छ, तर माथि इन्टरभलमा एडिसन र सब्ट्र्याक्सन मात्रै मिल्थ्यो, मल्टिप्लिकेसन र डिभिजन मिल्दैन थियो। अनि उता नोमिनल र अर्डिनल स्केलिङमा चाहिँ एरिथमेटिक अपरेसनहरू सुइटेबल थिएन, कुनै पनि यो अपरेसनहरू चाहिँ गर्न मिल्दैन थियो। अब moving on to scale construction for attitude measurement. यसमा चाहिँ हामी सर र स्केल कन्स्ट्रक्सनको प्रोसेस हेर्छौँ। First step is to clearly define the abstract concept you want to measure. This could be anything के, जस्तो कस्टमरको सेटिस्फ्याक्सन, इम्प्लोइ इङ्गेजमेन्ट होला अथवा पोलिटिकल एटिच्युड नै पनि मेजर गर्न सकिन्छ। सपोज एउटा कम्पनीले कस्टमर सेटिस्फ्याक्सन मेजर गर्न खोज्दैछ। अब they need to specify कि कुन एस्पेक्ट्स वा के बेसिसमा कस्टमर सेटिस्फ्याक्सन मेजर गर्ने हो, एज इन प्रोडक्टको क्वालिटीप्रति सेटिस्फाई छन् कि छैनन् भन्ने हो अरू के हो, त्यो चाहिँ स्पेसिफाई गर्नु पर्यो। यो भनेको डेफाइनिङ the concept भयो। अनि once the concept is defined, the next step is to generate a set of questions or statements. जस्तो कस्टमर सेटिस्फ्याक्सन मेजर गर्दैछौँ भने अब स्टेटमेन्टमा "I am satisfied with the product quality" भनेर बनाउने, जसले कन्सेप्टलाई एक्युरेटली रिफ्लेक्ट गरोस्। This is generating items. अनि आउँछ सिलेक्टिङ अ रेस्पोन्स फर्मेट। यसमा Likert scale, multiple choice, semantic differential जस्तो फर्मेट्स चुज गर्ने हो। जस्तो 1 भनेको स्ट्रङली डिसअग्री अनि 5 is strongly agree. अब रेस्पोन्डेन्टले रेटिङ गर्छ, सिम्पली यही नै हो। यो फर्मेट त अबको टपिकमा हामी एकछिनमा पढ्ने नै छौँ। र before finalizing the scale, target population जो हो त्यस्तै सिमिलर खालको स्याम्पल ग्रुप लिइन्छ र पाइलट टेस्ट गरिन्छ। यसले रिलायबिलिटी र भ्यालिडिटी इन्स्योर गर्न हेल्प गर्छ। यसलाई टेस्टिङ र रिफाइनिङ भन्न सकियो र यसरी स्केल क्रिएट गर्ने हो। अब यसमै एउटा एकदमै इम्पोर्टेन्ट टपिक हेर्छौँ, that is scales commonly used in business research. Individual अथवा ग्रुपको एटिच्युड मेजर गर्नको लागि एक्सपर्ट्सहरूले भेरियस स्केल्स डेभलप गरेका छन्। इभेन्टको नेचर वा रिसर्च वर्कको अब्जेक्टिभ हेरेर त्यही अकर्डिङ डिफ्रेन्ट स्केल्स युज गरिन्छ। Graphic rating scale, rank order rating scale, itemized rating scale, Likert scale, semantic differential scale, multiple choice questions, open ended questions जस्तो थुप्रै टेक्निक्स युज गरिन्छ बिजनेस रिसर्चमा। यो सुनिरहँदा एचआरएममा पनि पढेको रिकल भयो होला है। हाम्रो सिलेबसमा चाहिँ तोकेरै तिनवटा स्केल पढ्न लागेको छ। फर्स्टमा छ ऱ्याङ्क अर्डर रेटिङ स्केल। यसमा सिम्पली रेस्पोन्डेन्टलाई लिस्ट अफ प्रोडक्ट दिइन्छ र त्यसलाई let's say 1 to 5 rank wise राख्न लाइन्छ र on the basis of their priority वा प्रेफरेन्स रेस्पोन्डेन्टले ऱ्याङ्किङ गर्छ। फर इक्जाम्पल, पाँच थरी चाउचाउ छ।
मायोज, वाइवाई, रारा, रुचि र गोलमोल। अब टेस्टको हिसाबमा 1, 2, 3 गरी ऱ्याङ्किङ गर्ने हो। यसलाई कम्पेरेटिभ मेथड पनि भन्न सकिन्छ। यसमै एडभान्टेज र डिसएडभान्टेज पनि हेरौँ है। सो यो सिम्पल र इजी मेथड भयो, बुझ्न नि सजिलो भयो र टाइम पनि धेरै कन्ज्युम गरेन। तर डिसएडभान्टेज के छ भन्दा यसले ऱ्याङ्क्स बिचको डिग्री अफ डिफ्रेन्सबारे इन्फर्मेसन दिँदैन र यदि सेभरल आइटम्सलाई लिएर सिमिलर प्रेफरेन्स छ कन्ज्युमरको भने पनि ऱ्याङ्किङ गर्न अलिकति च्यालेन्जिङ पनि भइदिन्छ। त्यसै गरी अर्को छ सेमेन्टिक डिफ्रेन्सियल स्केल। यो भनेको कुनै दुईवटा टर्म एकअर्कामा अपोजिट हुनु हो। सेमेन्टिक भनेको मिनिङ, दुईवटा टर्मको मिनिङमा फरक हुनु is semantic difference. जस्तो गुड, ब्याड, ब्युटिफुल, अग्ली। यसमा तपाईँलाई एउटा क्वेसन दिइन्छ that ask you to rate anything. ल imagine a company wants to assess consumer perceptions of their new smartphone, अनि उसले केही बाइपोलर एडजेक्टिभ्सहरू युज गरेर थाहा पाउन खोज्छ, जस्तो ब्याट्री लाइफको हिसाबमा लङ टु सर्ट रेटिङ्स गर्ने, अनि प्राइसिङको हिसाबमा हाई टु लो, पर्फर्मेन्सको हिसाबमा फास्ट टु स्लो, यसरी रेटिङ गरिन्छ र विदिन the frames यो बिचमा मल्टी पोइन्ट रेटिङ अप्सन्स पनि हुन्छ। एडभान्टेजमा यसले रिचर डेटा सेट प्रोभाइड गर्छ, पोजिटिभ र नेगेटिभ मात्रै भन्दैन, अनि डिरेक्ट क्वेसनको ठाउँमा स्केल युज गरेर रेस्पोन्स बायसलाई पनि घटाउँछ सेमेन्टिक डिफ्रेन्सियल स्केलले। तर यसको डिसएडभान्टेज भनेको हामीले एडजेक्टिभ सिलेक्ट गर्दा ट्रुली बाइपोलर र रेलिभेन्ट खालको खोज्नुपर्छ, त्यो चाहिँ कहिलेकाहीँ कन्टेक्स्ट वाइज पाउन झन्झटिलो पनि भइदिन्छ। अनि इन्टरप्रिटेसन च्यालेन्ज पनि छ, that is जस्तो ल कस्टमरलाई चाहिँ कार मोडललाई स्टाइलिस not stylish स्केलमा डिफाइन गर्नु छ। अब स्टाइलिस भनेपछि एउटाले कार डिजाइन बुझ्न सक्ला, अर्कोले ब्रान्ड इमेजसँग रिलेट गर्न सक्ला, यसरी चाहिँ फरक पर्न जान्छ। र अर्को छ लिकर्ट स्केल। 1932मा रेन्सिस लिकर्टले a technique for the measurement of attitude भन्ने एउटा पेपर पब्लिस गरेका थिए। त्यसमा यो लिकर्ट स्केल मेन्सन भएको थियो। यसलाई जेनरली 5 वा 5वटा स्केलमा छुट्याइन्छ, तर कतै चाहिँ 7 वा 9 स्केलमा पनि पाउन सक्नुहुन्छ। Let us suppose एउटा रिटेल कम्पनीले इम्प्लोइ सेटिस्फ्याक्सनलाई मेजर गर्न लिकर्ट स्केल युज गर्छ। जस्तो उसले स्टेटमेन्ट बनाउँछ as I feel valued at work र यसलाई रेट गर्नु पर्यो from strongly disagree to strongly agree. अझ भनौँ कलेजमै पनि हामीले टिचरको पर्फर्मेन्स इभ्यालुएट गर्न यस्तै खालको स्केलहरू युज गरेर सिट बनाइन्छ अनि स्टुडेन्टलाई चाहिँ रेटिङ गर्न लाइन्छ नि त। हो, जस्तो कि the teacher provides timely and constructive feedback on assignments. अब strongly disagree, disagree, neutral, agree, strongly agree मध्ये त्यहाँ रेटिङ गरिन्छ, त्यही नै लिकर्ट स्केलिङ हो। यसले अग्रिमेन्ट वा डिसअग्रिमेन्टलाई मात्रै नदेखाएर अझ डिग्री अफ अग्रिमेन्ट र डिसअग्रिमेन्ट नै देखाउँछ। त्यो एडभान्टेज भयो, तर प्रायः जसो न्युट्रल रेस्पोन्सेसहरू बढी जेनेरेट हुन्छ यो खालको स्केलिङमा, जसले गर्दाखेरि चाहिँ बायस हुन जान्छ, त्यो चाहिँ डिसएडभान्टेज भयो। यसमा यति नै छ। अब हामी हेरौँ अर्को topic, that is validity of measurement. As we know, कुनै पनि रिजल्ट वा आउटकमको एक्युरेसीलाई नै भ्यालिडिटी भनिन्छ। जुन इन्टेन्सनका साथ हामी कुनै पनि आस्पेक्ट्स मेजर गर्न खोजिरहेछौँ त्यो फुलफिल हुन्छ भने that is validity. Thus it is about the truthfulness and accuracy of the measurement. अब यसभित्र डिफ्रेन्ट टाइप्सको कुरा गर्छौँ हामी। जेनरली पढ्नुपर्ने तिनवटा छ, कन्टेन्ट भ्यालिडिटी, कन्स्ट्रक्ट भ्यालिडिटी र criterion related validity. Content validity भनेको जुनसुकै चिजको मेजरमेन्टको लागि हामीले टेस्ट डिजाइन गरेको छौँ, के त्यो टेस्टले त्यो चिजको डिफ्रेन्ट आस्पेक्ट्सलाई कभर गरिरहेको छ वा छैन भन्ने कुरा चाहिँ हेर्ने हो। For example, you are measuring job satisfaction. अब तपाईँको सर्वेले different aspects as in work environment, salary, work life balance जस्तो कुरा पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि छ कन्स्ट्रक्ट भ्यालिडिटी। यो भनेको थ्योरिटिकल कन्सेप्ट अथवा आइडिया हो जसलाई हामीले डिरेक्टली मेजर गर्न सक्दैनौँ। यो टुलले त्यही थ्योरिटिकल आस्पेक्ट्सलाई मेजर गर्छ र सपोज गरे जस्तो एकुरेट मेजरमेन्ट भयो कि भएन भन्ने कुरा एक्सेस गर्छ। For example, motivation, anxiety, self इस्टिमलाई indirectly measure गर्छौँ, that is construct validity. यसलाई फर्दर टु टाइप्समा क्लासिफाई गरिन्छ, कन्भर्जेन्ट र डिस्क्रिमिनेन्ट भ्यालिडिटी। कन्भर्जेन्ट भनेको दुईटा सिमिलर खालको कन्स्ट्रक्ट मेजर गर्दा त्यहाँ पोजिटिभ कोरिलेसन हुनैपर्छ र डिस्क्रिमिनेन्टमा त्यस्ता कन्स्ट्रक्ट्सहरू जुन एकअर्कामा अनरिलेटेड छन् ती मेजर गर्दाखेरि तिनीहरू अनरिलेटेड नै हुनुपर्छ, हैन, रिजल्ट चाहिँ त्यही अनुसार आउनुपर्छ भनेको चाहिँ डिस्क्रिमिनेन्ट भयो। र अर्को छ क्राइटेरियन रिलेटेड भ्यालिडिटी।
यसमा हामीले पहिले नै एक्सटर्नल क्राइटेरिया सेट गर्छौँ, जुन एक खालको स्ट्यान्डर्ड हो जसलाई चाहिँ हामीले भ्यालिड मान्छौँ र त्योसँग कुनै एउटा नयाँ टेस्टको रिजल्टलाई कम्पेयर गर्छौँ। यदि त्यो टेस्ट वा एक्चुअल पर्फर्मेन्स र सेट गरेको स्ट्यान्डर्ड मिट भयो भने त्यहाँ क्राइटेरियन भ्यालिडिटी हाई हुन्छ। यसमा एक्सटर्नल क्राइटेरिया भनेको त्यस्तो स्ट्यान्डर्ड हो जुन टेस्टको रिजल्टलाई कम्पेयर गर्न युज हुन्छ। बेसिक एक्जाम्पल लिउँ, जस्तो तपाईँले एक्जाममा यति स्कोर ल्याउँछु भनेर स्ट्यान्डर्ड सेट गर्नुभयो र एक्जाम दिएपछि रिजल्ट कस्तो आयो, एक्सपेक्टेसन मिट भयो, भ्यालिडिटी हाई छ नत्र छैन। यसलाई पनि फर्दर दुई तरिकाले क्लासिफाई गरिएको छ, प्रेडिक्टिभ र कन्करेन्ट। प्रेडिक्टिभ भनेको त्यो टेस्ट वा मेजरमेन्टले फ्युचर पर्फर्मेन्स वा बिहेभियरलाई कतिको फोरकास्ट गर्छ भन्ने हो र कन्करेन्टमा चाहिँ दुईवटा इभेन्ट वा एक्सन साइमल्टेनियसली लाने, दुईवटा टेस्ट सेम टाइम पर्फर्म गर्ने, एकदमै रफली र त्यो बिचको कोरिलेसन के छ भनेर हेर्ने हो। यो चाहिँ कन्करेन्ट भयो। यो सबै कुरा मिल्न गयो भने मात्रै कुनै पनि स्टडी भ्यालिड हुन जान्छ। अर्को टपिक छ रिलायबिलिटी। यो जुन भ्यालिडिटी रिलायबिलिटी छ नि, यो गुड मेजरमेन्टको क्यारेक्टरिस्टिक्स भनेर कहिलेकाहीँ सोधिहाल्यो भने 2 मार्क्समा सोध्न सक्छ, सोध्यो भने चाहिँ यो पोइन्ट्सहरू लेख्न मिल्छ। ओके, सो रिलायबिलिटी भनेको चाहिँ मेजरमेन्ट टुलको कन्सिस्टेन्सी र स्टेबिलिटी हो। That is, it's about getting the same results under consistent condition. Different point of टाइममा पनि एउटै रिजल्ट जेनेरेट हुनु पर्यो अनि मात्रै त्यो स्टडीलाई रिलायबल भन्न सकिन्छ वा त्यहाँबाट ड्र भएको कन्क्लुजन अथवा जेनेरेट भएको आउटकम रिजल्टलाई चाहिँ रिलायबल भन्न सकिन्छ। अझ कुनै पनि मेजरमेन्टमा के कस्तो क्वालिटी भयो भने त्यसलाई रिलायबल भन्न मिल्छ त भन्दा रिजल्टमा स्टेबिलिटी हुनु पर्यो, इक्विभ्यालेन्ट हुनु पर्यो, that is different observers वा रिसर्चरले स्टडी गर्दा पनि कन्सिस्टेन्ट रिजल्ट आउनु पर्यो। यसलाई चाहिँ इन्टररेटर रिलायबिलिटी पनि भनिन्छ। कहिलेकाहीँ चाहिँ इन्टररेटर भनेर मेन्सन गर्यो भने पनि नझुक्किनु होला। अनि गएर इन्टरनल कन्सिस्टेन्सी हुनुपर्छ, that is कुन इन्स्ट्रुमेन्ट युज गर्दा रेस्पोन्सेस हाइली कोरिलेटेड रहेछ हो, त्यो इन्स्ट्रुमेन्ट पनि रिलायबल देखियो होइन। यो कुराहरू चाहिँ कन्सिडर गर्नुपर्छ। यदि भए पनि पुग्छ यसमा। अब moving on to, as we know, हामीले सर्वे गर्दै गर्दा मेजर गर्दै गर्दा केही न केही प्रब्लम फेस गरिराखेको हुन्छौँ नि त। हो, त्यस्ता प्रब्लम्स, मेजरमेन्ट प्रब्लम्सको सोर्सेसहरू के के हुनसक्छ भन्ने कुरा चाहिँ हेर्छौँ हामी। यसमा चारवटा पोइन्ट्स छ। यसमा नबुझ्ने केही पनि छैन। एम्बिगुअस क्वेसन्स भनेको अलिकति भेग अथवा कन्फ्युजिङ क्वेसन्स हो that can lead to inconsistent response. जस्तो कुन आस्पेक्ट्सलाई फोकस गरेको भनेर नै स्पेसिफाई गरेन भने त्यो एउटा प्रब्लम भयो। अनि रेस्पोन्डेन्ट बायस हुनसक्छ, कहिलेकाहीँ रेस्पोन्डेन्टले आफ्नो ट्रु ओपिनियन अथवा एकुरेट इन्फर्मेसन नदिन सक्छ। त्यसै गरी measurement instrument flaws, that is poorly designed टुल्सले गर्दा पनि इनएकुरेट मेजरमेन्ट हुन जान्छ। अनि अर्को छ environmental factors, that is external फ्याक्टर्सहरू as in noise होला होइन, त्यसले पनि प्रब्लम क्रिएट गर्छ डेटा कलेक्सन एनालाइसिसको प्रोसेसमा। यो कुरा बुझेर चाहिँ you will be well equipped to ensure the accuracy and consistency of your measurement. अब हेर्छौँ यो च्याप्टरको अर्को major important topic, that is sampling, जसमा चाहिँ we will be discussing स्याम्पलिङको process, त्यसको टाइप्स एन्ड अल। अब बिफोर this sampling प्रोसेसमा जानुभन्दा अगाडि पहिला स्याम्पल भनेको बुझौँ। रिसर्चमा तपाईँलाई डेटा कलेक्ट गर्नुपर्ने हुन्छ अनि यति धेरै पपुलेसन छ, अब ती प्रत्येकबाट डेटा कलेक्ट गर्न सकिँदैन। That is why तपाईँले त्यो होल पपुलेसनबाट केही मान्छे मात्रै सिलेक्ट गर्नुहुन्छ र त्यसबाट डेटा कलेक्ट गर्नुहुन्छ। यसमा सिलेक्टेड पिपल जो छन् उनीहरूले होल पपुलेसनलाई नै रिप्रेजेन्ट गरिराखेको हुन्छन्, त्यही सिलेक्टेड पिपललाई नै स्याम्पल भनिन्छ। अब यो भनिरहँदा स्याम्पल भनेको पिपल मात्रै नै हुँदैन, फेरि अब्जेक्ट, आइटम, एट्रिब्युट जे पनि हुनसक्छ स्याम्पलमा होइन। र यही स्याम्पल छान्ने प्रोसेसलाई नै स्याम्पलिङ प्रोसेस भनिन्छ। अब यही स्याम्पलिङ प्रोसेसको चाहिँ हामी स्टेप्सहरू के के इन्भल्भ हुने रहेछ भन्ने हेर्छौँ। फर्स्टमा we need to identify कि कस्तो ग्रुपको स्टडी गर्ने हो। फर इक्जाम्पल, कुनै एउटा कफी सपलाई लिएर कस्टमर कतिको सेटिस्फाइड छ भन्ने कुरामा चाहिँ रिसर्च हुँदैछ। अब यो पपुलेसन माइट बी त्यो सप भिजिट गर्ने सबै कस्टमर्स, अनि अब ती सबै कस्टमर्सलाई स्टडी गर्न पोसिबल नहोला, त्यही भएर हामीले त्यहाँबाट certain number of people select गर्छौँ र उनीहरू नै टोटल कस्टमर्सलाई नै रिप्रेजेन्ट गर्छ। यो चाहिँ स्याम्पल साइज डिटरमाइन गर्ने भयो। त्यस पछाडि कुनै पनि खालको स्याम्पलिङ मेथड सिलेक्ट गर्छ, that could be probability sampling method अथवा नन प्रोभाबिलिटी स्याम्पलिङ मेथड होइन, त्यो चाहिँ सिलेक्ट गर्ने भयो। कुनै एउटा स्पेसिफिक मेथड चाहिँ सिलेक्ट गरिन्छ। अनि fourth step is to collect data. Selected स्याम्पल्ससँग हामीलाई चाहिएको इन्फर्मेसन के के छ होइन, त्यो चाहिएको इन्फर्मेसन चाहिँ हामीले कलेक्ट गर्ने र फाइनली कलेक्टेड डेटालाई एनालाइज गरेर कन्क्लुजन ड्र गरिन्छ। अब यससँगै टाइप्स अफ स्याम्पलिङ हेरौँ। Let me remind you all कि यो टाइप्स अफ स्याम्पलिङ हामीले पास्ट सेमेस्टर अझ बिबिएको स्टुडेन्टले फोर्थ सेमेस्टरमा सोसियोलोजीको I guess chapter 7मा पढेको कुरा हो। स्याम्पलिङ दुई खालको छ, एउटा प्रोभाबिलिटी स्याम्पलिङ, अर्को non probability sampling. Probability sampling मेथडले के कुरा इन्स्योर गर्छ त भन्दा every member of the population has equal chance of being selected. हाम्रो एक्चुअलमा टार्गेट पपुलेसन जति छ त्यहाँ स्याम्पल सिलेक्ट गर्दा सबैजना त्यो स्याम्पलमा पर्न सक्ने चान्स चाहिँ बराबर छ। अब यसभित्रको टाइप्स हेरौँ। सिम्पल ऱ्यान्डम स्याम्पलिङ, यसमा जस्तो चिट्टा थुत्ने हुन्छ नि, हो त्यो भनेको सिम्पल ऱ्यान्डम स्याम्पलिङ भयो। त्यहाँ चाहिँ जसको नाम पनि पर्न सक्छ त्यही नै हो, that is यसमा सिलेक्सन एकदमै ऱ्यान्डमली हुन्छ। अनि अर्को छ सिस्टमेटिक स्याम्पलिङ। हामीले टार्गेट पपुलेसनलाई एउटा कुनै अर्डरमा अरेन्ज गर्छौँ अनि फर्स्ट स्याम्पल ऱ्यान्डमली पिक गर्छौँ, त्यस पछाडि चाहिँ सिस्टम फलो गरिन्छ। हामीले स्याम्पलिङ इन्टरभल क्यालकुलेट गर्ने, जस्तो टोटल पपुलेसनलाई स्याम्पल साइजले डिभाइड गरेर अनि त्यही अकर्डिङ पछिको सिलेक्सन गर्ने। For example, in a list of 1000 members you might select every 10th member for your sample. अनि अर्को छ स्ट्रेटिफाइड स्याम्पलिङ। यसमा चाहिँ टोटल पपुलेसनलाई सब ग्रुप्समा डिभाइड गरिन्छ। त्यही सब ग्रुप भनेकै स्ट्रेटा हो। डिभाइड चाहिँ कुनै क्यारेक्टरिस्टिक्सको बेसिसमा हुनसक्छ र प्रत्येक सब ग्रुपबाट स्याम्पल सिलेक्ट गरिन्छ र यसमा बनाइएको सब ग्रुप जुन छ हो उनीहरू चाहिँ म्युचुअली एक्सक्लुसिभ हुनुपर्छ। र लास्टमा छ क्लस्टर स्याम्पलिङ। यसमा पनि पपुलेसनलाई डिभाइड नै गर्ने हो तर जियोग्राफी अथवा एरियाको बेसिसमा र त्यहाँबाट चाहिँ स्याम्पल निकाल्ने हो। अनि अर्को छ non probability sampling method. Probability sampling भन्दा ठ्याक्कै उल्टो भयो यो चाहिँ। यसमा not every member of the population has equal chance of being selected. Unlike probability sampling, यसमा रिसर्चरले केही क्राइटेरिया सेट गरेको हुन्छ र त्यो क्राइटेरिया मिट भयो भने मात्रै स्याम्पल सिलेक्ट गरिन्छ। यसमा पनि फर्दर टाइप्स हेर्छौँ। के के छ भन्दाखेरि कन्भिनियन्स स्याम्पलिङ। यसमा त्यस्तो स्याम्पल चाहिँ चुज गर्छौँ, जस्तो त्यस्तो रेस्पोन्डेन्ट चुज गरिन्छ जसलाई हामीले सजिलै भेट्न सक्छौँ अनि जहाँ चाहिँ टाइम, कस्ट र इफोर्ट पनि सेभ हुन्छ हो, त्यहाँबाट नै स्याम्पल सिलेक्ट गरिन्छ होइन, आफ्नो कन्भिनियन्सको हिसाबमा। त्यस पछाडि छ जजमेन्टल स्याम्पलिङ। यसमा रिसर्चरले यस्तो रेस्पोन्डेन्ट चुज गर्छ जोसँग बढी नलेज छ, जोबाट बढी इन्साइट्स ग्यादर गर्न सकिन्छ जस्तो लाग्छ, हो त्यो खालको रेस्पोन्डेन्ट चुज गर्छ रिसर्चरले। त्यसै गरी कोटा स्याम्पलिङमा पनि पपुलेसनलाई डिफ्रेन्ट ग्रुपमा डिभाइड गरिन्छ, जस्तो मेल, फिमेल अनि सर्टेन पर्सेन्टेज फिमेलबाट लिने, सर्टेन मेलबाट भन्ने हुन्छ। यसरी चाहिँ स्याम्पल सिलेक्ट गरिन्छ यो क्राइटेरियाको आधारमा। र अर्को पनि एउटा छ स्नोबल स्याम्पलिङ। सिलेबसमा चाहिँ राखिएको रहेनछ, बट then concept बुझ्नेमा केही बिग्रिएन। सो एउटा दुईवटा स्याम्पल चुज गरिन्छ फर्स्टमा अनि उनीहरू थ्रु नै रेफरल टेक्निक अपनाएर अरू स्याम्पलहरू खोजिन्छ। यति नै छ यसमा। यो एक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट छ यो टाइप्स अफ स्याम्पलिङ। अनि नोट्स चाहिएमा चाहिँ हाम्रो ब्लग स्पटमा गएर एक्सेस गर्न सक्नुहुन्छ अथवा हाम्रो डिस्क्रिप्सन बक्समै पनि लिङ्क राखिदिएको छ नोट्सको, सबै च्याप्टर्सको नोट्स चाहिँ त्यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ। त्यही भएर नोट्स भएको भएर नै यहाँ स्लाइड्समा चाहिँ सबै कुराको इन डिटेल एक्सप्लेनेसन राखिएको छैन, त्यो इन डिटेल एक्सप्लेनेसनको लागि चाहिँ नोट्स एक्सेस गर्नुहोला। अब अर्को सानो टपिक छ sampling and non sampling error, त्यो हेरौँ। हामीले कन्डक्ट गरेको रिसर्चमा वा स्टडीमा वा ओभरअल प्रोसेसमा कहिलेकाहीँ विभिन्न कारणले गर्दा एरर आउन सक्छ। त्यो एरर यदि स्याम्पल साइजको कारणले भइरहेछ भने चाहिँ त्यसलाई स्याम्पलिङ एरर भनिन्छ। यो यस्तो स्ट्याटिस्टिकल एरर हो जुन जतिखेर स्याम्पलले एन्टायर पपुलेसनलाई ट्रुली रिप्रेजेन्ट गर्न सक्दैन त्यतिखेर एराइज हुन्छ। Real values of the population र स्याम्पल युज गरेर ड्र भएको भ्याल्युज बिचको डिफ्रेन्स हो यो। के कस्तो एरर पर्छ त भन्दा फर्स्टमा पपुलेसन स्पेसिफिकेसन एरर नै हो। टार्गेट पपुलेसन नै मजाले आइडेन्टिफाई नभएको पनि हुनसक्छ, त्यो बेलामा प्रब्लम अराइज हुने भयो। अनि सिलेक्सन एरर होला, गलत स्याम्पल परेको हुनसक्छ, स्याम्पल सिलेक्ट गर्न युज गरेको मेथड्समै पनि केही फ्लज हुनसक्छ। अन the other hand अर्को छ नन स्याम्पलिङ एरर। यो चाहिँ स्याम्पलिङ प्रोसेस बाहेकका फ्याक्टर्सले गर्दा हुन जान्छ। यसमा मेजरमेन्ट एरर हुनसक्छ, that is हामीले डेटा कलेक्सनको लागि युज गरेको मेथड्स अथवा टुल्समै पनि केही गडबडी हुनसक्छ। अर्को प्रोसेसिङ एरर, हामीले डेटा एन्ट्री गर्दा वा कोडिङको बेलामा मिस्टेक हुनसक्छ। अनि रेस्पोन्स एरर, रेस्पोन्डेन्टले प्रोभाइड गरेको इन्फर्मेसन इनएक्युरेट हुनसक्छ ड्यु टु बायस अथवा नबुझेरै पनि हुनसक्छ नि त गलत इन्फर्मेसन दिएको। अनि non response error, that is कहिलेकाहीँ चाहिँ रेस्पोन्डेन्टले रेस्पोन्ड नै गरिदिँदैन के होइन, त्यो बेलामा पनि एरर आइदिन सक्छ। यो सबै चाहिँ स्याम्पलिङ र नन स्याम्पलिङ एरर भयो। अब लास्ट एउटा टपिक हेर्छौँ यो च्याप्टरमा, that is determination of the sample size. Reliable अनि भ्यालिड रेजल्ट अब्टेन गर्नको लागि अप्रोप्रिएट स्याम्पल साइज डिटरमाइन गर्नु is must. यसमा के कस्तो फ्याक्टर कन्सिडर गर्नुपर्छ त भन्दा पपुलेसन साइज। फर इक्जाम्पल एउटा कफी सपमै कस्टमर सेटिस्फ्याक्सन लेभलको बारेमा स्टडी गर्न खोज्नु भएको छ। अब त्यो सप भिजिट गर्ने टोटल नम्बर अफ कस्टमर्स नै हाम्रो पपुलेसन साइज भए। अनि margin of errors, that is कतिसम्मको एरर चाहिँ हामीले एक्सेप्ट गर्न मिल्छ वा गर्न खोजिरहेछौँ त्यो नि सेट गर्नुपर्छ। जस्तो ±3%सम्मको एरर चाहिँ कन्सिडर गर्न सकिन्छ। अनि कन्फिडेन्स लेभल, हाम्रो स्याम्पलले एन्टायर पपुलेसनलाई कतिको रिप्रेजेन्ट गर्छ so that we can generalize the outcome. जस्तो 95% confidence level means that you can be 95% certain कि स्याम्पल रिजल्टले पपुलेसनलाई रिप्रेजेन्ट गर्छ। त्यस पछाडि variability, that is the degree of variation in the population. Suppose customer satisfaction levels are highly varied, अब यस्तो केसमा चाहिँ ट्रु एभरेज निकाल्न you need a larger sample size. र लास्टली स्याम्पल साइज फर्मुला पनि हेरिनुपर्छ। यसरी चाहिँ डिटरमाइन गर्ने हो कुनै पनि स्याम्पल साइजलाई। अब यससँगै चाहिँ यो टपिक सकेसँगै हामीले यो च्याप्टर पनि सकेका छौँ। यदि हजुरहरूलाई यो च्याप्टरको प्रपर नोट्स चाहिन्छ भने मैले बारम्बार मेन्सन गर्दै आएको छु, हाम्रो ब्लग स्पट साइटमा गएर एक्सेस गर्न सक्नुहुन्छ। हामीले डिस्क्रिप्सन बक्समै पनि नोटको लिङ्क राखिदिनेछौँ, त्यहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। र यस्तै अन्य भिडियोको लागि पनि हामीसँगै रहनुहोला। धन्यवाद।